एकछिन वेट गरौँ। If
अनि के कसरी छ तपाईँको दिन? अब तपाईँ त खेलकुद क्षेत्रको मान्छे, आजभोलि यो मिडियातिर पनि आउनु भएछ, खुसी लाग्यो है।
मिडियामा चाहिँ म एक्चुली मेरो चाहिँ त्यो इन्ट्रेस्टको विषय चाहिँ होइन, र पनि यो लकडाउनमा आफै लक भएको अवस्थामा चाहिँ केही गरौँ न त, मान्छेहरूसँग त एउटा न एउटा इन्टचमा रहनुपर्छ भन्ने मेरो मान्यता कि sir.
हजुर
So that I just decide कि चलो भैया हामी चाहिँ अब यसरी बसेर समय व्यतीत मात्र हुने, दिमागमा धेरै कुराहरू खेल्ने, यो कुरा खेलेको कुराहरूलाई चाहिँ नि प्रष्ट साथीहरूसँग, आफन्त दाजुभाइ अनि अग्रजहरूसँग चाहिँ सेयर गर्न पायो भनेदेखि अलिकति मन पनि हल्का हुने, केही कुरा नजानेको कुराहरू पनि सिक्न पाउने र जानेको कुराहरू चाहिँ सेयर गर्न पाउने।
हजुर हजुर हजुर, राम्रो छ। हजुर हजुर,
त्यस कारणले गर्दा चाहिँ मेरो अलिकति इन्ट्रेस्ट बढ्यो। त्यस कारणले गर्दा I have some advisor as well, and एडभाइजरले मलाई सल्लाह दिनुभयो कि तिमी काम गर न त, यो चाहिँ राम्रो हुन्छ भनेर सल्लाह दिनुभयो। त्यस कारणले गर्न चाहेँ सर।
धेरै धेरै धन्यवाद, धेरै एकदम एकदम राम्रो।
धेरै राम्रो, धेरै राम्रो।
नमस्ते, म ड्यान परियार। कोरोना भाइरसले मानिसहरूलाई विचलित पारेको बेलामा सर्वसाधारण दुखी गरिब, अल्पत्र कामदार, जागिरविहीन, घरविहीन, समाजमा धेरै समस्यासँग लडिरहेका नेपाली श्रमजीवी कामदारहरू पीडा र समस्यालाई लडिरहेका छन्। वैदेशिक रोजगारका लागि आफ्नो मातृभूमि छाडेर परदेश लागेर लामो समयसम्म यहाँ काम गर्दै दुःख पीडा आफ्नै ठाउँमा राखेर दबाएर बसोबास गर्दै आउनुभएका आज मसँग तीनजना हस्तीहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ नेपाली समाज युएईका अध्यक्ष गोविन्द ढकालज्यू, कास्की आदर्श सेवा समाजका संस्थापक सदस्य कृष्णबहादुर ढकालज्यू र अन्तर्राष्ट्रिय कलाकार समाज युएई अबुधाबीका महासचिव स्यान्डी लामाज्यू। यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई समसामयिक विषयको मन्थन कार्यक्रमका एकतामा स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते, धेरै धेरै नमस्ते।
सबैभन्दा पहिला म चाहिँ तपाईँलाई प्रश्न सोध्न चाहन्छु।
हस्, अवश्य।
अहिलेको अवस्थामा मान्छेहरू भोकमरीले मर्नुपर्ने अवस्था आइराखेको छ। अन्ततः हेर्दाखेरि चाहिँ नेपाल मात्र नभइकन विदेशमा, विशेष गरी अर्काको देशमा जागिर गर्ने साथीहरू जसले जागिर पनि गुमाएका छन्, त्यो अवस्थामा उनीहरू घर फर्कन चाहन्छन् र यदि घर फर्कन चाहेको खण्डमा तपाईँले के सल्लाह दिन चाहनुहुन्छ सर? तपाईँ एकदम अनुभवी हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई।
हजुर, नमस्ते सबैलाई। ल दान परियार भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो एउटा महत्त्वपूर्ण विषयवस्तुमा उठान गर्नुभएको र अहिले जटिल परिस्थिति, विषम परिस्थिति यो कोभिड-19ले प्रभावित गरिरहेको, हामी प्रवासमा अहिले हामी के हुन्छ कसो हुन्छ भनेर आक्रान्त एकदमै लिइरहेको बेलामा, तडपिरहेको बेलामा सही उठान विषयवस्तु गर्नुभएको छ र यो सम्बन्धित निकायमा दूतावास हुँदै प्रधानमन्त्री कार्यालयसम्म पुगोस् भन्ने हाम्रो एउटा चाहना छ। र अहिले हामी युएमा कार्यरत नेपालीहरू सरकारी तथ्याङ्कमा 2-2.5 लाख भने पनि 3-3.5 लाखको हाराहारीमा हामी कामदार छौँ। र अहिले यहाँ पहिलो समस्या भनेको म यो खाडीको समस्या भन्छु। खाडीको समस्यामा युएको समस्यालाई लिएर गर्दाखेरि 3.5 लाखमा पहिलो भिजिटमा आएर मोटो रकम लिएर दलालहरू नेपाली केही व्यवसायीले ल्याएर फसाएको अवस्था छ। ती अल्पत्र परेका छन्, घर जान पाएका छैनन्, काम नपाएर घर जानलाई उनीहरू आतुर छन्, सडकमै आउने अवस्था आएको छ। एउटा पहिलो भिजिटमा आएर अल्पत्र परेका। दोस्रो, मजेौला कम्पनीहरू, साना क्लिनिङ कम्पनीहरू, कन्स्ट्रक्सन कम्पनीहरू, सानसाना कम्पनीहरू बन्द भएर अहिले तलब नपाएर, लामो समयदेखि तलब नपाएर चाहिँ अल्पत्र परेको अवस्था छ। अब तेस्रो, आफै भिजा बनाएर काम खोज्दै हिँडेका महिला दाजुभाइ दिदीबहिनीहरू, घर खातामा काम गर्नेहरू काम नपाएर अल्पत्र परेको अवस्था छ। अनि चौथो, अहिले बेतलबीको अवस्था छ। बेतलबी काम बन्द भइदियो, काम बन्द भइदियो। अब होटलहरूमा, रेस्टुरेन्टहरूमा काम गर्ने, मलहरूमा बन्द भइदियो, एडभेन्चरहरूमा बन्द भएर अल्पत्र परेको अवस्था छ। अनि पाँचौँ, जति पनि छौँ अहिले अब 50% डिडक्सन, 35% डिडक्सनले पिरलिरहेको अवस्था छ। त्यसले गर्दा अहिले अधिकांश नेपालीहरू घर जान फर्किन चाहन्छन् र युएबाट पनि अहिले नेपाली समाजकै संयन्त्रमा गोविन्द ढकाल भाइकै नेतृत्वमा वैचारिक सङ्घ संस्था, जनजाति महासङ्घ अनि लामो 44-45वटा कास्कीका जिल्ला समितिहरू, संस्थाहरू मिलेर सबै जिल्लाका नेपालभरिका जिल्लाहरू मिलेर चाहिँ एउटा हामीले भाइलाई सल्लाह दिएर भाइ मार्फतै एउटा एकदमै राम्रो पोजिटिभ राज्यले गर्नुपर्ने काम नेपाली समाजको संयन्त्रद्वारा अहिले 2500 जना भोकाहरूलाई चाहिँ सामान वितरण गर्नुभएको छ। कहिलेसम्म यो कोभिड-19ले हामीलाई छोड्छ, कहिलेसम्म यसले सासमा लिएर जान्छ भन्ने एउटा चाहिँ पिरलो छ र विश्व अर्थतन्त्र अहिले डामाडोल हुँदै गएको अवस्था छ। अब कम्पनीहरूले नधान्नु सक्ने अवस्थामा छन्। फ्लाइटहरू खुलेपछि रिपाट्रिएसन फ्लाइटहरू खुलेपछि चाहिँ पठाउनेमा तयारीमा छन्, धेरै मानिसहरू फर्कँदैछन्। त्यसले गर्दाखेरि म नेपाल सरकारलाई, प्रधानमन्त्रीज्यूलाई यथाशीघ्र विलम्ब गरेर यो विषम परिस्थितिमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यथाशीघ्र उद्धार गरेर नेपाल पुर्याइयोस्।
मेरो अघिल्लो कार्यक्रममा मैले एउटा प्रश्न सोधेको थिएँ, गोविन्दजीलाई म प्रश्न सोध्न चाहन्छु। यो चाहिँ जागिर हुने सामान्य आम्दानी गर्नेहरू पनि महामारीको यो चुनिँदो अवस्था हेर्दा सुन्दा र यो चाहिँ बुझ्दाखेरि म मरेदेखि आफ्नै देशमा मर्छु भनेर जुन अत्तालिने मान्छेहरू छन् र उनीहरूसँग आम्दानी पनि छैन, जिरो लगानी छ उनीहरूसँग, जिरो आम्दानी छ।
हजुर,
त्यो आम्दानी नभएको अवस्थामा चाहिँ उनीहरू नेपाल घर जान चाहन्छन्। त्यो ती मानिस ती व्यक्तिहरूलाई के सुझाव दिन चाहनुहुन्छ गोविन्दजी? र तपाईँको काम चाहिँ नेपाली समाजले जहाँसम्म लाग्छ मलाई र मेरो बुझाइमा र जति पनि भर्खर कृष्ण सरले भनेअनुसार नेपाली समाज युएई एकदमै लागि परेको छ र तपाईँलाई चाहिँ अहिलेसम्मको यो भिडियो क्लिप्समा हेर्दाखेरि पनि तपाईँको आँखाहरू नम भएका छन्, तपाईँ सुत्न पाउनु भएको छैन, रेस्ट पाउनु भएको छैन प्रोपरली, मिटिङ भन्यो यो भन्यो त्यो भन्यो, आफ्नो काम छोडेर बस्नु भएको छ, काम छोडेर समाजको लागि र जनताको लागि गर्नुभएको छ, आम नेपाली दाजुभाइ दिदीबहिनीको लागि गर्नुभएको छ भन्ने कुरा पनि सुन्नुमा आएर राजदूतावासबाट तपाईँसँग डाइरेक्ट लिङ्क भएर हिजो पनि म तपाईँलाई सम्पर्क गर्दाखेरि तपाईँ राजदूतावासमा छु र म यस्तो यस्तो काम गर्दैछु भन्नुभएको थियो। सर गोविन्दजी, तपाईँलाई त्यही प्रश्नसँगै तपाईँको चाहिँ दैनिकी बताइदिनुहोस् प्लिज।
धन्यवाद दानजी। म अलिकति ब्याकग्राउन्डमा जान चाहेँ पहिले तपाईँको क्वेसनभन्दा पहिला।
प्लिज।
अब सर्वप्रथम त म आदरणीय अग्रज दाजु कृष्ण ढकाल दाईप्रति म हार्दिक नमन व्यक्त गर्दछु। जनजाति महासङ्घ, पत्रकार महासङ्घ, यहाँका जिल्लागत संस्थाहरू, क्षेत्रगत संस्थाहरू, अञ्चल स्तरका संस्थाहरू सबै चाहिँ अब चाहिँ एक ठाउँमा समेटिएर यो जाति राजनीति, यो म यो पार्टीको, ऊ पार्टीको, म यो ठुलो संस्था यो सानो संस्था नभनी सबैले आफ्नो हैसियत चाहिँ बराबरीको हिसाबमा रहेर चाहिँ एउटा संयुक्त संयन्त्र चाहिँ हामीले खडा गरेर अहिले जुन हामीले चाहिँ एउटा चाहिँ राहत वितरण गर्ने कार्य गरिरहेका छौँ, यसलाई चाहिँ हामीले एउटा संयुक्त संयन्त्रको नामै दिएका छौँ, कोभिड-19 सूचना सङ्कलन तथा राहत व्यवस्थापन समिति भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ नाम दिएर चाहिँ हामी सबै एउटै छाताभित्र चाहिँ सबै नेपाली हौँ।
धेरै राम्रो।
हामी यो कुनै पनि जिल्लाको होइनौँ, कुनै पनि ठाउँको होइनौँ, हामी अहिले विदेशमा छौँ, परदेशमा छौँ, हामी नेपाली हौँ भनेर चाहिँ एउटै छाताभित्र चाहिँ रहेर चाहिँ यो सबै वैचारिक राजनीतिक वैचारिक सङ्गठन, इभन हाम्रो चाहिँ नेपालमा चाहिँ सरकार चलाएको पार्टीको भातृ सङ्गठन पनि हामी सबै मिलेर प्रतिपक्षका पार्टी अन्य पार्टीहरू पनि हामी एक ठाउँमा मिलेर चाहिँ एकदम उदाहरणीय काम गर्न जुन सफल भएको छौँ, यो चाहिँ
हजुर, अहिलेको अवस्था भनेको कुनै पनि राजनीतिक पार्टीसँग चाहिँ आबद्ध भएर यो हो र तेरो मेरो भन्नुभन्दा पनि हामी एक हौँ, समग्र नेपाली हौँ र हामी मानव जाति हौँ भन्ने उद्देश्यमा लाग्नु पर्यो।
यो उद्देश्यलाई नै हामीले आत्मसात गर्दै अहिले सबै साथीहरू चाहिँ एक ठाउँमा लागेर हामी काम गरिरहेछौँ।
ग्रेट।
त्यसको लागि म सबै राजनीति भातृ सङ्गठनका प्रमुख लगायत सम्पूर्ण साथीहरू, जनजाति महासङ्घका प्रमुख लगायत जनजाति महासङ्घमा आबद्ध 11वटै संस्थाका प्रमुख तथा अन्य पदाधिकारी साथीहरू, पत्रकार महासङ्घका चाहिँ अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी पत्रकारज्यूहरू लगायत सम्पूर्ण नेपाली समाजमा आबद्ध 84 संस्थाका संस्था प्रमुख तथा त्यो संस्थामा आबद्ध सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु, किनभने उहाँहरूको सहयोगले नै अहिले हामीले यो संयन्त्र मार्फत पीडामा परेका नेपालीहरूलाई चाहिँ केही हदसम्म कम्तीमा पनि भोको पेट सुत्न नपरोस् भन्ने एउटा वातावरण जुन सिर्जना गर्न सकेका छौँ, त्यसको लागि म सबभन्दा बढी श्रेय चाहिँ यो ब्याकअपमा रहेका सम्पूर्ण संस्थाका पदाधिकारी प्रमुखहरूलाई चाहिँ म उहाँहरूलाई चाहिँ यो श्रेय दिन चाहन्छु।
हजुर हजुर हजुर, सही, धेरै राम्रो।
र फिल्डमा खटिने जति पनि साथीहरू खटिनु भएको छ, मैले अहिले नाम लिँदै जाँदाखेरि कोही व्यक्तिको नाम आउला, कोही व्यक्तिको नाम छुट्ला, फेरि अब चाहिँ काम गर्ने व्यक्ति
उहाँहरूसँग हामी जुट्ने कोसिस गर्छौँ सर।
होइन, त्यो हुँदाखेरि हामी सबै साथीहरूलाई चाहिँ म फेरि अब चाहिँ यो संयन्त्रको तर्फबाट चाहिँ फिल्डमा जानुहुने सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
र विशेष धन्यवाद नेपाली दूतावास अबुधाबीलाई, जो दूतावासले हिजो मात्रै 1000 प्याकेट म आफै स्वयं अब हिजो गएर चाहिँ उचाल्दाखेरि 11-12 किलोको हाराहारीमा सामान छ एउटा प्याकेटमा।
हजुर हजुर,
1000 प्याकेट चाहिँ जुन लुलु एक्सचेन्ज अब यहाँको चाहिँ भोलिन्टियर्स विभिन्न चाहिँ समन्वय गरेर चाहिँ महामहिमज्यू आफै पनि त्यो फिल्डमा खटिनु भएर चाहिँ दूतावासका सम्पूर्ण परिवार त्यसमा लागि पर्नुभयो र हिजो एनआरएनए नेपाली समाजका प्रतिनिधिहरूलाई चाहिँ एम्बेसीमै बोलाएर उहाँहरूले सामान हस्तान्तरण गर्नुभयो, यहाँ दुःखमा परेका नेपालीहरूलाई चाहिँ वितरण गर्नुहोस् भनेर। सम्भवतः विदेशमा रहेको कूटनीतिक नियोगले यसरी राहत वितरण गरेको नै यो पहिलो घटना होला नेपालीलाई।
धेरै राम्रो, धेरै राम्रो, धेरै सकारात्मक कार्य गर्नुभएको छ तपाईँको नेतृत्वमा साथमा।
राम्रो छ र म दूतावासलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अब म आउँछु तपाईँको क्वेसनमा चाहिँ, अब म प्रवेश गर्छु।
हजुर
तपाईँले भन्नुभयो जिरो लेभलमा छन्, काम गुमेको छ, नेपाल जान चाहन्छन्, उहाँहरूलाई के सल्लाह सुझाव दिने भन्ने कुराहरू एउटा तपाईँले उठाउनुभयो।
हजुर हजुर, तपाईँको
नितान्त रूपमा म नेपाली समाज युएको अध्यक्षको हैसियतले र अहिले सम्पूर्ण नेपालीहरू एक ठाउँमा भएको संयन्त्रको तर्फबाट नि म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा जुन नेपालीहरूले चाहिँ एउटा इच्छा शक्ति प्रकट गर्नुभयो, अहिले आफ्नै मातृभूमिमा गएर कुटो कोदालो गर्छु, गाउँको चाहिँ अब चाहिँ पाखा पखेरालाई म बाँझो राख्न दिन्न, त्यहीँ हरियाली बनाउँछु, त्यहीँ तरकारी खेती गर्छु, त्यहीँ अन्नबाली उब्जाएर मेरो आफ्नो जीविका उपार्जन गर्छु भन्ने जुन एउटा चाहिँ आँट निकाल्नुभयो, त्यो त अत्यन्तै सराहनीय कुरो हो।
हजुर हजुर।
त्यसलाई त हामीले चाहिँ एकदम
तर अहिलेको अवस्था ह्वात्त जाउँ भने पनि यो अहिलेको यो जुन कोरोनाको कारणले गर्दा मानिसहरूलाई एकदमै एकदमै सकस पारिराखेको छ, एकअर्कामा भेट्न पनि गाह्रो भइराखेको छ।
हजुर।
अर्को फ्यामिली एक घरकै सदस्यहरू पनि एकअर्कामा भेट्न एकदमै अप्ठ्यारो भइराखेको छ, यानि कि सेल्फ क्वारेन्टाइनमा बसिराखेका छन् यतिखेरको अवस्था। त हामीसँग कुनै पनि सवारी साधन पनि चलिराखेको छैन। तर यो अवस्थामा नेपालीहरू जान चाहन्छन्, नेपालमा गएर के गर्ने, रित्तो हात छन् र जानको लागि पनि उनीहरूसँग सबै कुराहरू सुविधा पनि छैन। सर
अब यसको लागि चाहिँ मैले तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि कोरोना भाइरस भनेको मेन कुरो अलिकति हामीले चाहिँ केही कुराहरू चाहिँ सोसल मिडिया यो मिडियाकर्मीहरूले पनि के चाहिँ गरिदिनु पर्यो भन्दाखेरि कोरोना भाइरस भनेको कोरोना भाइरस सबै थोक होइन, सबै हाम्रो चाहिँ यसको चाहिँ जिन्दगी नै यो होइन। कोरोना भाइरससँग हामी लड्न सक्छौँ। अलिकति केही कुराहरूमा सामान्य कुराहरूमा मात्रै ध्यान पुर्याइयो भने कोरोना भाइरस भनेको सामान्य रुगाखोकी जस्तो मात्रै भइसकेको छ
हजुर,
होइन। कोरोना भाइरसले हामीलाई अहिले विश्वलाई आतङ्क मचाएको छ, तर यसलाई के भन्दाखेरि केही कुराहरू हामीले अब चाहिँ केही सोसियल मिडियाहरूमा पनि देख्न सक्छौँ, जो कोरोना पोजिटिभ देखिएर हस्पिटल गएर चाहिँ रिकभरी भएर आएका साथीहरूले चाहिँ बोलेका केही शब्दहरूलाई चाहिँ हामीले चाहिँ मनन गर्ने हो भनेदेखि कोरोना भाइरस आखिरी भनेको केही पनि होइन रहेछ।
सही, हजुर, ओके
हस्पिटलमा गएर चाहिँ तपाईँको चाहिँ हस्पिटलाइज नै भएको बिरामीले चाहिँ के उपचार पाउँदो रहेछ, के भ्याक्सिन पाउँदो रहेछ, के चाहिँ एन्टिबायोटिक औषधि पाउँदो रहेछ त उसले त भन्दाखेरि सामान्य प्यानाडोल, भिटामिन सी, प्रोटिनयुक्त खाना र टाइम टाइममा चाहिँ अब चाहिँ स्टिम बाथ लिने, कागती पानी खाने, अदुवा पानी खाने, यही नै कुराहरू चाहिँ हस्पिटलमा पनि त्यही नै छ नि।
ओके, हजुर, ओके। स्यान्डी भाइ, पुनः तपाईँलाई स्वागत छ र म तपाईँलाई प्रश्न सोध्न चाहिहालेँ र तपाईँले छोटो उत्तर दिनुहोला।
हजुर दाइ, धन्यवाद दाइ।
तपाईँको अबुधाबीमा कस्तो छ अहिले त्यहाँको वातावरण?
यहाँको सिचुएसन चाहिँ अहिले सकेसम्म ठिकै छ दाइ। अहिलेसम्म हामी आबुधाबी क्षेत्र, इनास आबुधाबी क्षेत्रमा यस्तो कुनै पनि प्रकारको यस्तो अहिलेसम्म यो सूचना आएको छैन कि हामीलाई यस्तो प्रब्लम भइरहेछ। किनकि मैले सबैलाई ग्रुपमै अब सबैलाई सोधिरहेको छु कि के कसैले केही प्रब्लम छ भने कृपया हामीलाई भन्नुहोस्। अब हामी आबुधाबी क्षेत्रीय र प्लस हाम्रो केन्द्रीय इनास युएई मिलेर केही गरौँ भने उहाँहरूले भन्नुहुन्छ दाइ हाम्रो ड्युटी त छैन, तर स्यालेरी चाहिँ टाइममा चाहिँ उहाँहरूले चाहिँ पाइरहेको छ।
ग्रेट। र अनि भाइसँग एउटा सल्लाह लिन चाहे, तपाईँ लामो समयदेखि विदेशमा हुनुहुन्छ र तपाईँको अनुभवले चाहिँ मानिसहरूलाई धेरै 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 सहयोग पुग्छ भन्ने मलाई आशा छ, त्यस कारणले तपाईँ यहाँ हुनुहुन्छ। अचानक कोरोनाको लक्षण देखा परेमा र मान्छेहरू आत्तिएर एकदम मनोबल कमजोर बनाउने, एकदमै दुखी पीडित रहने र चाहिँ एकदम अत्तालिने अवस्थामा ती व्यक्तिहरूलाई तपाईँको सेल्फ मोटिभेसनको लागि के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
सडनली एउटा घटना मेरै रुममा भएको थियो है, मेरै रुम पार्टनरसँग भएको थियो होइन। धेरै दिनदेखि 2-3 दिन अगाडिदेखि नै एकदम रुगा खोकी लाग्ने होइन, अब ज्वरो जस्तो आउने भएर त एकदमै टेन्सन भएर के गरौँ, मलाई त यो कोभिड के अरे कोरोना भाइरस लागे जस्तो छ। त्यसपछि मैले किन हतार्ने होइन, लाखौँ लाख मान्छेलाई अहिले पोजिटिभ देखाइरहेको छ, लाखौँ लाख मान्छे रिकभरी भएर पनि आफ्नो ब्याक टु the work होइन, ब्याक टु the home आफू आइरहेछ। मैले त्यही भने कि अब डक्टरले के सल्लाह दिइरहेछ, अब कसरी त्यसलाई अब प्रोसिजर बाई होइन वान बाई वान कसरी गर्ने, त्यसरी नै अब जाने। अब खानेमा जस्तै अघि नेपाली समाजको दाइले भन्नुभयो, अब खानपानमा ध्यान दिने होइन, डक्टरले भनेको प्रिकसन लिने, टाइम टाइममा अब के अरे तपाईँको यो के अरे स्टिम लिने, त्यसो गर्दा चाहिँ ठिक हुन्छ। अहिले गर्दाखेरि यो 1 विक पछि अहिले मेरो जुन रुम पार्टनर छ होइन, रुम पार्टनरले अहिले त्यसरी गरेर अहिले चेकअप गराउँदाखेरि उहाँको अहिले चाहिँ एकदमै नेगेटिभ छ अहिले, एकदमै खुसी।
Great great,
फेरि किन हामीलाई पनि खुसी लागेको छ, किनकि एकजनाले गर्दाखेरि अब हामीलाई पनि एकदमै टेन्सन भएको थियो कि अरू उहाँको पोजिटिभ आयो भने हामीलाई पनि अब क्वारेन्टाइनमा बस्नुपर्छ र हामीलाई पनि अब एकदमै जस्तो अब डक्टरले भन्छ त्यही हिसाबले चल्नुपर्छ। तर उहाँको जे होस् अब एक दुई दिन अगाडि नै उहाँको नेगेटिभ देखायो, एकदमै त्यो कारणले चाहिँ एकदमै खुसी छु।
thank you Sandy भाइ।
हजुर दाइ, धन्यवाद।
कृष्ण सरसँग म जान चाहन्छु। तपाईँ चाहिँ अहिले मास्क लगाउनु भएको छ, हातमा ग्लोभ्स पनि छ,
हजुर।
तपाईँ कहीँ जानु भएको थियो र कस्तो छ त्यहाँको अवस्था? र मैले भर्खरै सान्डी भाइलाई सोधेको प्रश्न तपाईँलाई पनि सोध्न चाहेँ, तपाईँले के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
ए हजुर दान भाइ, म अहिले ड्युटीमै छु र म एउटा सेल्स एन्ड मार्केटिङ एउटा म्यानेजर हो कम्पनीको, मल्टिनेसनल कम्पनीको।
हजुर,
र यसमा अहिले हाम्रो प्रडक्टहरू यो इन्डस्ट्रियल प्रडक्ट भएको हुनाले इन्डस्ट्रियल कामहरू, कन्स्ट्रक्सन कामहरू, जोइनरी कामहरू चलिरहेका छन् र 30% स्टाफ राखेर कम्पनीले काम लिइराखेको छ दुबई सबै उसमा।
यानि कि सरकारले दिएको चाहिँ गाइडलाइन्सलाई फलो गर्नु भएको छ।
गाइडलाइनलाई फलो गरेर हामी सोसियल डिस्टेन्स अपनाएर सबै चिजहरू प्रावधान अपनाएर चाहिँ हामी र नियमित रेगुलर ड्युटीमा छौँ। र अहिले म अहिले सार्जामा दुबई हुँदै सार्जा म पुगेर आएँ, ड्युटीमै थिएँ र काम सबै चलिरहेका छन्।
अनि हजुर हजुर
र अलिकति काम के छ नि भन्दाखेरि रमजानले गर्दा पनि कामको अहिले स्लो चाप परेको छ र कोभिड-19 को सन्तासले गर्दाखेरि सोसियल डिस्टेन्स र 30% मात्रै स्टाफ लिएर काम गर्नुपर्ने, 30% मात्रै वर्कफोर्स लिएर काम गर्नुपर्ने बाध्यता सरकारी नियम भएको हुनाले अहिले चाहिँ कामहरू स्लो रूपमा गएको छ।
हजुर
र अहिले हाम्रो अबुधाबीको भाइले भने जस्तै तलब त दिइराखेको छ, अब अहिले प्रायः सबैले 30-35%हरू म्यानेजर लेभलमा 50% डिडक्सनको प्रावधान पनि ल्याइरहेका छन्। र अब यो कति दिनसम्म धान्न सक्छ भन्ने अब यो अलिकति अर्थतन्त्र डामाडोल भएको अवस्थामा अहिले हाम्रो नेपाली समाजको अध्यक्ष भाइले धेरै राम्रो कुराहरू गर्नुभएको छ, त्यसलाई हामीले उहाँबाटै नै कन्टिन्यू गर्दा हुन्छ।
हजुर
र म अविलम्बन सरकारसित के गर्छु भने जति सक्दो छिटो कि अल्पत्र परेका अहिले म भन्न चाहन्छु 15-20 हजार जति अल्पत्रमा छन्। म प्रायः मार्केटमा हिँड्छु र कम्पनीका सबै प्रब्लमहरू समस्याहरू आइरहेका छन्। यी प्रब्लमहरू मैले हाम्रो गोविन्द भाइलाई नै दिन्छु र उहाँ मार्फतै उहाँले भन्नुभयो मलाई प्रशंसा नगर्नुहोस् भनेर, हामीले देखेको कुरो भन्नै पर्छ।
हजुर
भाइहरू ज्यानको जोखिम राखेरै काम गर्नु भएको छ र यो उच्च भोलि सरकार लेभलबाट पनि सम्मान हुनुपर्छ हाम्रा भाइहरूको, किनभने आफूलाई पोजिटिभ कतिखेर हुन्छ के हुन्छ भन्ने पनि प्रवाह नगरी काम गर्नु भएको छ। यो हामीसित परामर्श गाइडहरू पनि लिइरहनुहुन्छ। हामीहरू अहिले त्यो समितिको परामर्श एउटा सल्लाहकार पनि छौँ। र अब म के भन्छु भने भाइकै उसबाट भाइ दान परिवारकै भाइकै माध्यमबाट म के भन्न चाहन्छु भने जति सक्दो छिटो जति समस्यामा छन् अब ऊहरू छन्, समस्या यो रोकिनेवाला छैन, यो कहिलेसम्म रोकिन्छ थाहा पनि छैन।
हजुर हजुर सर,
अब घुमाउरो पाराले यहाँको सरकारले पनि हामी बरु फ्लाइटहरू दिन्छौँ भनेर एमबिसीलाई भनिसकेको अवस्था छ। र नेपाल सरकारले म भाइसित दान भाइसित टाइम लिएँ, नेपाल सरकारलाई म के आग्रह गर्न चाहन्छु भने बरु हामी खाडीमा काम गर्ने, म अरू युरोप अमेरिकालाई म भन्दिनँ, खाडीमा काम गर्ने युनाइटेड अरब इमिरेट्स र साउदी अरब, कतार, दुबई र मलेसिया, इजरायलबाट जति छन् हामीलाई बरु क्वारेन्टाइन कालापानी, लिपुलेख र लिम्पियाधुरामा बनाइयोस् हाम्रो क्वारेन्टाइन।
हजुर सर,
अब हामीहरू चाहिँ अब यसरी 50% डिडक्सन 35% डिडक्सनमा अब काम गर्नेवाला कोही पनि छैनन्। यदि आजसम्म म मेरो पनि तलब आइरहेको छ अब भने म यसरी बस्नै पर्छ भन्ने छैन, किनभने भोलि के हुने यो थाहाको छैन। भुसको आव सल्किँदै सल्किरहेको छ। अब अहिले तपाईँको हिजो मात्रै 1000 भन्दा बढी न्यू केसेसहरू आएको छ, 25 अब 22-23 हजारहरू भइसकेको छ।
हजुर
यो अवस्थामा खाडीबाट मात्रै पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण, पाँचौँ चरण गरेर बरु हामीलाई क्वारेन्टाइन कालापानी, लिपुलेख, लिम्पियाधुरामा बनाइयोस्। हामी हाम्रो 10 एकछिन म दान भाइको टाइम लिएँ।
एकदम सही, हजुर हजुर
10 गजाभित्रै 10 गजाभित्र हामी बस्छौँ, कसैको विरोध पनि गर्दैनौँ। हिजो हामीलाई मुद्दा, हामीलाई के आरोप लागियो छ भने अग्ला टावर मुनि बसे, फोटो खिचे, फोटो हाले, रिल्याक्स गरे, यिनको भूमिका देशमा के छ र भन्नेहरूलाई पहिलो जवाफ त अब रेमिटेन्स घट्दैछ। अब रेमिटेन्स 31.70% एउटा ग्रोस जिडिपीमा ओगटेको सिङ्गो आम्दानी अब देशले गुमाउँदैछ। अब हामीहरू फर्किँदैछौँ। फर्किएकोमा पहिलो हामी हाम्रो कालापानीमा हामी नैतिक दबाब, अब डिप्लोमेट नोटहरूले चाहिँ भारतले सुन्दैन, अरू ठुलो उसले सुन्दैन। अब हामी नै आन्दोलन गरेर हामी नै फर्किएर कोरोनाले विदेशमा मर्न भन्दा बरु स्वदेशमै गएर ती भारतीय फौजलाई पनि हामी लहर्छौँ र हामी त्यो अनअधिकृतमा बसेका ती बानेका बाटाहरू पनि भत्काउँछौँ। हामीलाई अहिले जारी, हिजो सरकारले एउटा राम्रो काम गर्यो, जारी गरेको त्यो नक्सा अनुसार हामीलाई एउटा चाहिँ भूमि सुधारबाट चाहिँ नापी अमिन पुरानो खटाइएर यो जमिन हाम्रो हो भन्ने हामी त्यहीँ 14 दिन क्वारेन्टाइन पनि बस्छौँ, सेल्फ क्वारेन्टाइन पनि बस्छौँ, हामी त्यहाँको अध्ययन गर्छौँ दार्चुलाको, र अनि हामी कालापानीमा बसेकालाई हामी लहर्छौँ। हामीलाई केही दिन पर्दैन।
हजुर
चार हातको पटुका एकछिन भाइसित, चार हातको पटुका र अनि हामीलाई एउटा खुकुरी, भातगाउँले खुकुरी, अनि हामीलाई एउटा खुर्पा, अनि बेल्चा, अनि बेल्चा र गैँची, बेल्चा गैँची खुर्पा र गल यति दिइदिने। र हामी धेरै म सबै जालान भन्न चाहन्न, हामी त्यहाँबाट जान्छौँ, ती बाटाहरू पनि भत्काउँछौँ, कालापानी फौज पनि लखर्छौँ। बचेछौँ भने हामी आएर कृषिमा काम गर्छौँ, बचेनौँ हामी त्यहाँ भने त्यस्तो देशको लागि माटोको लागि हामी बलिदान दिन तयार छौँ। विदेशमा कोरोनाले छटपटाएर मर्न भन्दा अहिले 5-7 जना कोरोनाले छटपटाएर मरिसके युएमा। अब भोलि कतिले साघात प्रदा ऊ गर्ने हो भन्दा अहिले दान भाइले भन्नुभयो यसरी अक्रान्त भएर जानै फर्किँदैछन् राम्रो हुँदाहुँदै पनि, तिनलाई के सल्लाह दिनुहुन्छ भन्दा अब हामीले सल्लाह माटोलाई दिउँ, बरु हामी आफैले घोचा काटौँ, सेउला बनाऊ, बनाएर क्वारेन्टाइन गरौँ, सक्छौ सरकारले चिउरा चाउचाउ पानी सानी हामीलाई प्रोभाइड गर, हामी त्यहाँ बसेर अध्ययन गरेर अनअधिकृतभित्र हामी अरूको भूमिमा गएर विरोध गर्दैनौँ, अरूको हामी नारा गर्दैनौँ, अनअधिकृत रूपमा बनेका बाटाघाटा पनि फाल्छौँ, अनि त्यहाँ बसेकालाई हामी लखड्छौँ, बरु गोली छातीमा लिन तयार छौँ।
हजुर।
हामी चाहिँ क्वारेन्टाइन हाम्रो दार्चुलामा लिपुलेख र कालापानी लिम्पियाधुरामा सरकारले बनाओस्, हामी जान तयार छौँ। अनि म सिद्ध्याएँ एकै मिनट छ। हजुर हजुर
तपाईँलाई यही प्रश्न सोध्न चाहेँ सर, के तपाईँलाई यो कोरोनाको कारणले गर्दा यस्तो खालको यसको लागि के गर्छु भनेर जुन मर्न परेदेखि मर्छु भन्ने खालको सोच आएको हो कि अथवा चाहिँ पहिलादेखि सोच्नु भएको थियो सर? सोधिहालेँ।
होइन, हजुर मैले भाइको एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। अहिले हामीलाई यो कोभिड-19 कोरोना भाइरसले सङ्क्रमित एकदमै अब बनाइरहेको र अक्रान्त बनाइरहेको र कतिखेर को पोजिटिभ हुने हो, कतिखेर को जाने हो भन्ने कुरो थाहै छैन। त्यसले गर्दाखेरि अहिलेको चरण पिरियडमा छ, 22-23 हजारमा मात्रै सङ्क्रमित देखिएको छ, रिकभर हुँदै पनि गइरहेका छन्, डेथको सङ्ख्याहरू बढिरहेको छ। यस्तै किसिमले बढ्दै जाने हो भने भोलि कन्ट्रोल भइदिएन भने यहाँको सरकारले धान्न सक्दैन। यस्तो अवस्थामा हामी एउटा कोरोनाले यसै मर्नुभन्दा अब देशलाई, अहिले देशलाई, किनभने यो इतिहास त हामीले पहिल्यैदेखि 2018 सालदेखि नै र 1962 को वारदेखि नै हामीले भारतीय फौजहरू त्यहाँ बसेको छ र त्यहाँ आएर हाम्रो चाहिँ भूमि मिचिएको छ भनेर हामीलाई पिरलो, राष्ट्रियताले पिरलो पारिरहेको थियो। र अहिले आएर यो कोभिड-19ले यो एउटा आक्रान्त बनाएर विदेशी भूमिमा ज्यान फाल्न भन्दा बरु हामी चाहिँ सरकारले अहिले ठाउँ छैन, प्लेस छैन, यो गर्न सकिँदैन भनेर डराइरहेको अवस्थामा हामीलाई त्यही कालापानीमै लैजाओस् र लिपुलेकमा लैजाओस्, जहाँ बाटो बनाउँदैछ हामी त्यहीँ बस्छौँ, हाम्रै 10 गजाभित्र बनेका बाटाहरू फालिदिन्छौँ, सिधै गोली ठोक्छ त्यसले हामीलाई, हामी मर्न तयार छौँ। कोरोनाले मर्न भन्दा अब हामी देशमा राष्ट्रियताले ओतप्रोत भएर कोरोनाको सङ्क्रामबाट आफ्नै भूमिमा गएर 10 गजाभित्र परेर ती लखट्ने अनि गोली हान्छ भने हान्ने, बचिएछ भने आएर फेरि हामी कृषिमा, सबै कृषिमा लाग्छौँ। अहिले दान भाइको म यो माध्यमबाट भन्न चाहन्छु, अहिले जतिसुकैले जेसुकै फुर्ती लाए पनि 12-15 लाख युवाहरू खाडीबाट फर्कन्छन्।
ओके
तिनलाई व्यवस्थापन गर्नको लागि अहिले अब कृषि नै हो हाम्रो। अहिले पर्यटन अब डामाडोल छ, अरू व्यवसाय डामाडोल छ, उत्पादन डामाडोल छ। अब बाँझो भूमिलाई हामीले सिंचित गरेर चक्लाबन्दी गरेर आधुनिकरण तरिकाले गरेर राज्यले छुट्याएको राज्यको सहुलियत लिएर फेरि हामी उत्पादनतिर लाग्छौँ।
हजुर, एउटा जुम मिटिङमा।
उत्पादन गरेर हाम्रो मुलुकले 5 वर्षपछि हिजो 36 सालमा राजा वीरेन्द्रले कोरियालाई दान गरे गरेर हाम्रा प्रधानमन्त्री त्यतिखेरका प्रधानमन्त्रीलाई इथोपिया, कङ्गो, नाइजेरिया भुकमरी मर्ने ठाउँमा गएर अन्नदान गरेर आऊ भन्ने हैसियत बनाएर मात्रै गर्छौँ।
हेलो हेलो सर, हेलो, म एउटा
त्यति ओतप्रेतले राष्ट्र भावले चाहिँ खाडीमा काम गर्ने 25 लाख युवाहरू बसेका छौँ। हामीलाई जुन किसिमको डोरी लाउरे तोरी लाउरे भनेर जुन किसिमको हेपा प्रवृत्ति छ त्यसको हामी एउटा गुण तिर्नको लागि पनि नेपाली आमामाथि अस्मिता लुटिएको छ, नेपाली आमा रोइरहेकी छिन्। अब हामी यहाँ छटपटाएर मर्नभन्दा त्यता गएर मर्न तयार छौँ। दान भाइ,
धन्यवाद सर तपाईँलाई। गोविन्दजीको समय अलिकति कम देखिन्छ यहाँ। गोविन्द सरलाई म फेरि जोड्न चाहन्छु। हाम्रो चाहिँ कृष्ण सरले भनेअनुसार चाहिँ हामी हाम्रा पुर्खाहरूले बनाएको इतिहास, पुर्खाले रचेको नेपालको समग्र रूपमा चाहिँ नेपालको क्षेत्रफल अनि एरिया वाइज सबै कुराहरूलाई चाहिँ नै केलाएर हेर्दाखेरि हामी नै अब जानुपर्ने अवस्था देखिन्छ, किनकि कुनै पनि राष्ट्रको संयन्त्रबाट र कुनै पनि तह र तब्काका मान्छेहरूले पनि नसकेको काम हामी गर्नुपर्छ यो कोरोना भाइरसको दरमियानमा भनेर चाहिँ कृष्ण सरले हामीलाई सुझाव दिनुभएको छ र यो सरकार समक्ष चाहिँ कुरा जाओस् पुगोस् भन्ने यहाँको चाहिँ आह्वानलाई चाहिँ म अवश्य पनि अपिल गर्दछु र समग्र रूपमा चाहिँ नेपाली सबैले बुझ्नुपर्ने कुरा यो चाहिँ पक्कै पनि हामी चाहिँ कोरोना लागेर यो अवस्थामा यहाँ चाहिँ मर्नुभन्दा देशमै फर्केर के गर्नुपर्छ देशको लागि, अब माटोको लागि भनेर चाहिँ भन्नुभएको छ।
यस जिल्ला
गोविन्द सर, तपाईँलाई के भन्न चाहन्छु यस बिचमा?
हजुर, यो पब्लिकसम्म
समग्र रूपमा एउटा सारांशमा भनिदिनुहोस् न प्लिज।
होइन। अब म तपाईँलाई अलिकति केही कुराहरू कूटनीतिक नियोगले गरेका कुराहरू पनि म तपाईँलाई भन्न चाहेँ, किन भन्दाखेरि यो अलिकति पब्लिकका माझमा पनि जानुपर्ने कुराहरू पनि हो।
हजुर
तपाईँले हिजो नै मलाई मिटिङमा फोन गर्दै गर्दा म दूतावासमै थिएँ। मेरो हिजो महामहिम राजदूतज्यूसँग झन्डै आधा घन्टाभन्दा लामो धेरै बहस पनि भयो यसै विषयहरूमा, होइन।
हजुर
विषयहरूमा बहस त धेरै भए, हरेकचोटि हुने गरेका छन्। कतिपय टाइममा हामीले चाहिँ अब चाहिँ आधिकारिक रूपमा पत्र नै लेखेर पनि पठाइया छ। अब विदेशमा रहेको कूटनीतिक नियोगले कतिसम्म काम गर्छ, कतिसम्म उनीहरूको क्षेत्राधिकार छ, त्यो त नेपाल सरकारले कति क्षेत्राधिकार तोकेको छ त्यो हामीले बुझ्नुपर्ने कुराहरू हुन्छन्, होइन।
हजुर
र युएईको हकमा मैले हिजो तपाईँको चाहिँ धेरै लामो बहस गर्दाखेरि महामहिमज्यूबाट केही कुराहरू पोजिटिभ कुराहरू पनि मैले पाएँ। जस्तो हिजो हामीले चाहिँ अब राहतका कुराहरू पनि धेरै मैले अघि नै भनिसकेँ, त्यो पाइयो। अर्को कुरो के थियो भन्दाखेरि हिजो मैले बहस गर्दै जाँदाखेरि युएईमा अहिले 40 जनाको हाराहारीमा डेथ बढी यो कोरोना सङ्क्रमण भइसके पछाडि 2 महिनाको अवधिमा 40 जनाको हाराहारीमा डेथ भएको रहेछ रेकर्डमा।
हजुर।
र त्यसमा चाहिँ अब हिजो मैले चाहिँ त्यसको प्रोसेसको बारेमा अलिकति क्वेसन पनि उठायौँ, हामीले साथीहरूले उठाउनु भयो चाहिँ अब यो डेथ बडी नेपालका आफ्नो परिवारसम्म कसरी पुर्याउने, के छ त यसको योजना भन्दै जाँदाखेरि लगभग लगभग 22वटा डेथ बडीको चाहिँ नेपालबाट परिवारले चाहिँ एउटा चाहिँ अथोराइज लेटर पठाइसक्नु भएको छ, नो अब्जेक्सन लेटर पठाइसक्नु भएको रहेछ दूतावासलाई कि त्यो डेथ बडी यहाँ युएमा नै दाह संस्कार आफ्नो परम्परा अनुसारले दाह संस्कार गरी पाऊँ भनेर चाहिँ एउटा अथोराइज गरिदिएर 22वटा चाहिँ डेथ बडीको चाहिँ प्रोसेस गइसकेर चाहिँ दाह संस्कार भइसकेको रहेछ। भने अब हामीसँग चाहिँ यहाँ विभिन्न अस्पताल पुलिस कस्टडीभित्र रहेका 18वटा चाहिँ डेथ बडीहरू छन्, होइन। त्यसका पनि केही प्रक्रियाहरू छन् र छिटै सम्भवतः परिवारले चाहिँ अब चाहिँ no objection letter, NOC letter चाहिँ उपलब्ध गराए त्यसका प्रक्रियाहरू पनि अगाडि बढाउने फलोअपमा दूतावास रहेको भनेको एउटा पोजिटिभ कुराहरू कम्तीमा पनि दूतावासले नेपालमा आफ्ना चाहिँ सम्बन्धित परिवारसँग छलफल गरेर चाहिँ समस्यालाई समाधान बिस्तारै रूपमा भए पनि गरिरहेको छ भन्ने एउटा पोजिटिभ त्यो आयो। र अर्को कुरो तपाईँले भनेको जस्तै हामीसँग यहाँ धेरै पीडितहरू छन्, धेरै समस्यामा परेका नेपालीहरू।
समस्याहरू एकदम एकदम धेरै छन् सर। समस्याको त तपाईँको चाहिँ लहरो लाग्छ,
म समग्रमा भन्छु, धेरै टाइम पनि लिन पाइनँ, होइन।
जीवनमा धेरै समस्याहरू छन्, ती समस्याहरू पनि यो कोरोना भाइरसको दरमियानमा आइरहेको छ सर।
धेरै धेरै सुरुमै के उठाउनु भयो
गोविन्द, तपाईँलाई आखिरमा एउटा प्रश्न सोध्न चाहन्छु, एउटा प्रश्न चाहन्छु अन्तिममा, हाम्रो कार्यक्रमको अन्तिम अन्तिम समय पनि आइपुगेका छौँ। कृष्ण सर अहिलेसम्म हामीलाई साथ दिनुभएको छ, सन्दीप लामा अनि गोविन्द ढकालज्यू।
हजुर।
सर एउटा प्रश्न, अन्तिम प्रश्न, हामीले अहिले यो कोरोना भाइरसले गर्दाखेरि मानिसलाई एकदमै सजग रहन सिकाएको छ, अलिकति सरसफाइ रहन सिकाएको छ, हामी चाहिँ मानिसहरूबाट डिस्टेन्समा मेन्टेन गर्नको लागि सिकाइराखेको छ, धेरै कुराहरू सिकाएको छ। के यो चिज चाहिँ, यो चिज हामीले निरन्तरता दिन सकौँला after corona virus or not?
अब यो
Sandi भाइ।
हजुर दाइ, होइन, यो चाहिँ हामी आफैले बुझ्नुपर्छ होइन। यो चाहिँ कन्टिन्यू राख्दा चाहिँ एकदमै बेटर हुन्छ, किन आउने आउने जेनेरेसनलाई पनि एउटा यो नयाँ सिक हुन्छ होइन, कसरी चाहिँ अहिले यो सिचुएसनमा हामीहरू अब लडिरहेको छौँ, बाँचिरहेको छौँ होइन, एडजस्ट गरिरहेको छौँ, त्यही हिसाबले यसलाई कन्टिन्युटी गर्दाखेरि एकदमै राम्रो हुन्छ। यसले गर्दाखेरि चाहिँ एकदम धेरै कुराहरू हामीले सिकिरहेको छु, बिस्तारै बिस्तारै सिकिरहेको छु। यसलाई चाहिँ कन्टिन्यू गर्न चाहिँ एकदमै जरुरी छ आफ्नो डेली लाइफमा चाहिँ।
सायद यो प्रक्रिया चाहिँ एकदम धन सम्पत्ति हुने प्रशस्त धनी धनाढ्य र के भन्छ त्यसलाई, धनी धनाढ्यहरूले पनि सायद यो मेन्टेन गरेका थिएनन् होला पहिला, र अब के भविष्यमा चाहिँ यो गर्न सकिएला आम गरिब र अनि प्लस सबै मानिसहरूले? सर गोविन्दजी पुनः तपाईँ।
हजुर, अब यो चाहिँ कस्तो भन्दाखेरि यो न धनी न गरिब, न यो जात न ऊ जात, यो कसैले पनि केही पनि नभनिकन समग्र हामी विश्वमा रहेका जति पनि आम नागरिक सबैले अप्नाउनु पर्ने बेसी कुराहरू नै हुन्।
होइन दान भाइले
हजुर
हामीले अब हेलचक्रै आफ्नो लाइफमा आफ्नो स्वास्थ्यमाथि चाहिँ पहिलेदेखि हेलबाड गरेका रहेछौँ, हेलचक्रै गरेका रहेछौँ भन्ने कुरो चाहिँ कोभिड-19ले चाहिँ प्रमाणित गरेर देखाइदिएछ।
एकदम सही।
यसको मतलब के हो भन्दाखेरि आगामी दिनमा हामीले आफ्नो स्वास्थ्यका बेसी कुराहरूमा हेलचक्राइ गर्नु नहुने रहेछ।
हजुर
सामान्य हेलचक्राइले गर्दाखेरि पनि सामान्य रोगले पनि हाम्रो ज्यान लिने रहेछ भन्ने एउटा पाठ चाहिँ कोभिड-19ले सिकाएको छ। त्यो हुँदाखेरि यस्ता कुराहरूलाई आफ्ना हेल्थसँग सम्बन्धित, आफ्ना शरीरसँग सम्बन्धित कुराहरूलाई चाहिँ हामीले सामान्य कुराहरूलाई पनि ख्याल गरेर काम गर्नुपर्छ भन्ने चाहिँ कुराहरू आगामी दिनहरूमा पनि निरन्तरता दिनुपर्छ। एउटा यो भयो।
दिनुपर्छ। हजुर
अर्को कुरो म अन्तिममा जानलाई म कुरो टुङ्ग्याउँछु। मैले केही भन्न लागेका कुराहरू के छन् भन्नु होला भन्दाखेरि अहिले यो कोरोना भाइरसले एउटा डिएनजी मैले तपाईँलाई अलिकति रोकेँ, कोरोना भाइरसले अर्को कुरो के पनि सिकाएको छ नागरिक, आम नागरिकलाई भन्दाखेरि आत्मनिर्भर हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा पनि एउटा पाठ चाहिँ सिकाएको छ।
सर, अब हामी छौँ। हजुर हजुर हजुर
हिजोका दिनमा हामी गाउँका पहाडका आफ्ना भएका जग्गा जमिनलाई बाँझो राखेर एउटा साउसँग चाहिँ 2-4 20,000 40,000 रुपियाँ ऋण खोजेर विदेश आइसके पछाडि आफ्ना भएका बालबच्चा श्रीमान श्रीमती बाबुआमालाई पनि भाडामा भने पनि चाहिँ तपाईँको गाउँका घरलाई झुप्रालाई चाहिँ छोडेर चाहिँ बजारमा ल्याएर चाहिँ भाडामा राख्ने मान्छेलाई अहिले एउटा पाठ के सिकाइदियो त भन्दाखेरि हाम्रो गाउँ नै प्यारो रहेछ, गाउँमै बस्दाखेरि सुरक्षित हामी रहेछौँ, गाउँकै हावापानी चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो रहेछ, गाउँमै उत्पादित चाहिँ फलफुल तरकारी चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ अति उपयुक्त चिज रहेछ, अब हामी नै गाउँमा फर्किनुपर्छ भन्ने चाहिँ वातावरण चाहिँ एउटा चाहिँ कोभिड-19ले एउटा पोजिटिभ सन्देश पनि दिएको छ।
4-5 लाख युएईको नेतृत्व गर्ने नेपाली समाज को तपाईँ प्रमुख हुनुहुन्छ, तपाईँले कदम अगाडि बढाउनुहोस्, हामी तपाईँको साथमा छौँ र समग्र रूपमा हाम्रो यो अपिल छ कि तपाईँ हिम्मत नहार्नुहोस्। कसरी हुन्छ नेपाली दुःख पाएका नेपालीहरूलाई चाहिँ यथाशीघ्र घर पठाउने र घरमा त्यस्तै खालको वातावरण बनाउने नेपालमा पनि, र चाहिँ यहाँका मान्छेहरूलाई धैर्य धारण गरेर आफ्नो चाहिँ स्वास्थ्यको लागि चाहिँ स्वावलम्बन रहेर एकदम सक्षम रहनु, यो चाहिँ अनुरोध गर्न चाहन्छु। अन्तिम प्रश्न जान्छु सर, कृष्ण सर, तपाईँ दुई मिनटमा एकदमै सर्टकटमा सक्नु होला तपाईँको उत्तर। प्रश्न यो छ कि सर, अघि नै हामी कुरा भनेअनुसार तपाईँले नै बारम्बार अपिल गर्नुभएको छ, हामी जानुपर्छ नेपाल भन्नुभएको छ, तर सर यतिखेरको अवस्थामा जागिर छ, पैसा पनि आम्दानी भएको छ, त्यो मान्छेलाई के नेपाल फर्कन आवश्यकता होला?
होइन दान भाइ, यहाँको सरकार मानवीयताको उसमा आफ्ना नागरिक सरह विभेद नगरिकन हामी सबैलाई उपचार गरिरहेको छ।
हजुर
एक दोस्रो, हामीले अहिलेसम्म तलब सुविधाहरू पनि पाएका छौँ। अब तेस्रो, भोलिका दिनमा कमाइ घट्दै जान्छ। यदि यो राम्रो भयो, साम्य भयो, यो सबै चिजहरू फेरि सेटलमेन्ट भयो, पूर्ण ब्याकमा आयो भने फेरि तपाईँको चाहिँ यसले एउटा नयाँ रूप लिन्छ। र युएई सरकारले भोलि धान्न नसक्ने अवस्था भयो भने, अब म 28 वर्ष यो देशमा बसेँ, यो देशको चाहिँ शासन व्यवस्था कानुन धेरै राम्रो छ, यो देशको चाहिँ कुनै विभेद छैन, सबै नागरिकलाई आफ्नो नागरिक सरह व्यवहार गरेको छ, आजसम्म गरिन्छ, भोलि पनि गर्छ। तर धान्न सकेन भने हामी खाडीमा काम गर्ने तातो रगत भएका छौँ, हामीलाई देशको माया छ, यङ छौँ हामीहरू, हामी त्यहाँ देशलाई एउटा
सर,
बाध्यात्मक परिस्थितिले हामी आएको हो। अब हामी चाहिँ देशलाई जति महत्त्व दिन सक्यौँ त्यो देशले मूल्याङ्कन गर्ने चिज हो र अबको पिरियड चाहिँ हामी चाहिँ देश फर्कनै पर्ने अवस्था देखिन्छ भाइ।
हस् sir, thank you so much sir तपाईँलाई। सन्दीप भाइ, सर्टकटमा के भन्न चाहनुहुन्छ तपाईँ, आफ्नो विचार
Thank you दाई। हजुर हजुर दाई, होइन म चाहिँ दुइटै दाईको कुराबाट एकदमै सहमत छु।
के भन्न चाहनुहुन्छ अन्तिममा?
जसरी चाहिँ भारतले अब नेपाललाई मिचिरहेको छ, त्यो हिसाबले हेर्दा त अब आउने 50 वर्षमा त नेपालै रहँदैन। जसरी दाईले भन्नुभयो हो भने हामीले हजुर सकेसम्म त हामी जाने हो, म पनि रेडी छु, किनकि मेरो प्लान अहिले यस्तो भएको छ कि यहाँ इरिटेट भइसक्यो।
आम जनता ओके,
त्योभन्दा राम्रो उतै गएर आफ्नै देशमा केही गरौँ र देशको लागि केही गरौँ भन्ने चाहिँ मेरो पनि यही एउटा धारणा हो।
विश्वभर कोरोनाले हामीलाई हेपिरहेको अवस्थामा हामीलाई चाहिँ छिमेकी राष्ट्रले समग्रमा हाम्रो देशलाई हेपिराखेको छ। हामी सक्षम रहनुपर्छ, हामी एकदमै आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुपर्छ र यदि सम्भव छ भनेदेखि यहाँ चाहिँ केही समय जस्ताको जस्तै हुने जान्छ भनेदेखि चाहिँ हामी यहाँ नै काम गर्छौँ र नत्र भनेदेखि हामी वापस आफ्नै देशको लागि केही गर्नुपर्छ भन्ने मान्यता सहित हामी नेपाल फर्कनुपर्छ भन्ने आजको विषयको वस्तुसँग समसामयिक विषयको मन्थन कार्यक्रम एकतामा तपाईँहरू हुनुहुन्छ ड्याम परिवार। यस कार्यक्रममा आज राम्रो कुरामा छलफल गऱ्यौँ भन्दै र म आजको यो कार्यक्रम यहाँ नै बन्द गर्न चाहन्छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
नमस्ते।
नमस्ते, हस्, नमस्ते, by.
हस्, धन्यवाद दाइ, thank You सबैलाई धन्यवाद।